मकर संक्रान्तिको अवसरमा भिन्न भिन्न किंवदन्ती अनुसार शनिबार नुवाकोट र आसपासको विभिन्न स्थानमा गोरु जुधाई प्रतियोगिता गरी मनाइएको छ। बजाङ्गी राजकुमार जय पृथ्वी बहादुर सिंहको उपस्थितिमा विक्रम सम्वत 1887 सालदेखि सुरु भएको गोरु जुधाई प्रतियोगितालाई नुवाकोटको तारुकावासीले जगेर्ना गर्दै आएका छन्। तारुकावासीले 2062 सालदेखि विदेशी बुल फाइटको मनोरञ्जनलाई समेत बिर्साउँदै आएका छन्। यस वर्ष तारुकामा 18 हल गोरु जुधाइएको छ। यस्तै विक्रम सम्वत 1849 सालमा नेपाल चीनको भोट सन्धिको खुसियालीमा सुरु गरेको गोरु जुधाउने परम्परालाई नुवाकोट रसुवाको सङ्गम स्थल बेत्रावतीमा पनि निरन्तरता दिइएको छ। यस वर्ष बेत्रावतीमा 10 हल गोरु जुधाइएको छ। नेपाली मूलको बुलफाइट प्रतिस्पर्धाको रूपमा जुधाइने गोरु जुधाई प्रतियोगितालाई पर्व र जात्राको रूपमा संरक्षण गरी पर्यटन प्रवर्धनमा टेवा पुर्याउँदै मुलुकलाई आर्थिक समृद्धितर्फ लैजान चाहे पनि सरकारबाट कुनै सहयोग नभएको गुनासो छ।
हामीले आन्तरिक र बाहिर चाहिँ नि हिसाब किताबले पर्यटनहरूलाई चाहिँ यो विकास गर्नुपर्छ, अरूहरूले पनि यो देख्न पाउनुपर्छ। अब एउटा स्पेनमा चाहिँ नि विदेशमा युरोपमा स्पेनमा चाहिँ नि एउटा बुल फाइट छ भन्ने एउटा हामीले चाहिँ टेलिभिजनहरूमा मात्र देखेका छौँ र अहिले चाहिँ नि हामीले यो नुवाकोटको तारुकामा पनि गोरु जुधाउन थालेको त 1.5-2 वर्ष पहिलादेखिको हो। त्यस कारणले गर्दा हामीले चाहिँ यो बाह्य र अन्तर्राष्ट्रिय स्तरमा पनि यो सबैले हेर्न पाउन् भन्ने हिसाब किताबले हामीले सङ्गठित रूपमा अहिले चाहिँ 10-12 वर्ष भयो हामीले एकदम यसै पाटामा सङ्गठित रूपमा गोरु जुधाउन थालिएको छ।
खेती लगाउनलाई समेत गोरु पाल्न छाडेका किसानहरू माघे संक्रान्तिमा जुधाउन नै भनेर वर्षभरि पौष्टिकयुक्त खाद्यान्न खुवाएर प्रतियोगितामा सहभागी गराउँदै आएका छन्।
अब त्यही मङ्सिरतिर मङ्सिर लागेपछि ट्राई गर्ने सबैसँग यसो जुधाउँदा गोरु होइन कति जुत्दो रहेछ भन्ने त्यही हो। सानो सानो लाउने, जुत्ने भयो भने ठिकैसँग लाउने, त्यही हो।
यो बाउबाजेदेखि नै हामीले थिति अब बाउबाजे त्यही पालादेखिको खुवादेखेर हामीले त्यही सिकेर सिउ टिपेर खुवाउँदै लगेको दाना। अब पहिला सुरुमा मकै खुवाउने, दुधिलो मकै, त्यहाँ धान आउँछ दुधिलो त्यो खुवाउने, अनि चामल सामल।
स्पेनी बुल फाइटलाई टेलिभिजनको स्क्रिनमा हेरेका नेपालीहरू अहिले आफ्नै गोठमा पालेका गोरु जुधाएर आन्तरिक मात्र नभई विदेशी पर्यटक समेत भित्र्याउन सक्षम हुँदै आएका छन्। नुवाकोट र आसपासको स्थानमा गोरु जुधाई प्रतियोगितामा सहभागीहरू स्थानीय क्षेत्रबाट भएको प्रयासलाई प्रशंसा गर्दै राज्यलाई नै अपनत्व लिनुपर्ने बताउँछन्।
यसलाई व्यवस्थापन गर्न चाहिँ सरकारले त्यति चासो नदेखेको देखेँ मैले। जस्तै यहीँको नेपालको मानिसहरू चाहिँ टिभीमा बुल फाइटिङ, स्पेनको बुल फाइटिङ हेर्छन्, तर नेपालको अझै कति मानिसलाई चाहिँ यहाँ चाहिँ बेत्रावती र तारुकामा चाहिँ गोरु जुधाई बुल फाइटिङ हुन्छ भन्ने थाहा छैन। त्यसलाई चाहिँ सरकारले अलि राम्रोसँग यसलाई चाहिँ व्यवस्थापन गरियो भने यो चाहिँ एउटा राम्रो आर्थिक स्रोत हुन्छ, पर्यटनको स्रोत।
भोटको र नेपालको सन्धि जहिले भयो त्यो बेलादेखि यसलाई राज्यले चासो दिनु पर्थ्यो। तर अहिलेको वर्तमान यो आँखा र कान नभएको सरकारले त यसलाई चासो नदेला नै। तर यसलाई हाम्रो जिल्लामा अहिले मन्त्री पदमा पनि आसीन हुनुहुन्छ, उहाँहरूबाट केही पहल भइदियो भने अझ सुनमाथि सुगन्ध हुन्थ्यो जस्तो लाग्छ।
संस्कृतिको संरक्षण र परम्पराको निरन्तरता दिँदै नुवाकोटको तारुकाको चन्दनी पाटामा जुधाइने गोरुलाई आसपासमा समेत इतिहास खोतल्दै पर्वको रूपमा मनाउन लागि छ। तरुका, बेत्रावती र नुवाकोटको पञ्चकन्यामा स्थानीयवासीले व्यवस्थापन गरी निरन्तरता दिँदै आएका छन् भने धादिङको नुवाकोट र खाल्टेमा गाविसको कार्यालयले नै व्यवस्थापन गरी क्रमशः राज्यबाट स्वीकार गर्न थालिएको छ। समिति घेरामा सञ्चालन भएको गोरु जुधाई विश्वसामु पुर्याउनका लागि सरकारी सहयोग पनि उत्तिकै खाँचो छ। स्पेनको बुलफाइट हेर्नेहरूलाई नेपाली गोरु जुधाई प्रतियोगिता देखाएर धार्मिक रूपमा एकता, संस्कृतिको संरक्षण र पर्यटनको विकास गरी आर्थिक रूपमा समुन्नत बनाउन गोरु जुधाई प्रतियोगिता अर्थपूर्ण रहनेछ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।